हेलो हेलो हेलो, नमस्कार नमस्कार नमस्कार। ल है, ओहो, यताबाट भ्युज दामी आउँदो रहेछ। खनाल एएस युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म चाहिँ खेततिर जाँदैछु घाँस काट्नलाई, गहुँ काट्ने घाँस काट्ने। आजको भिडियो देख्न सक्नुहुन्छ तपाईँहरूले। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। ओहो, आजको भिडियो यो चाहिँ वन हो। सबै कान्छोबाले दाँत माझेको पनि आउने भयो है भिडियो। यता बहिनी पनि हाँसिराखेको छ मुसु मुसु मुसु। ल ल, गुड मर्निङ है। यहाँबाट भिडियो यस्तो दामी आउने ठाउँ रहेछ, मैले नदेखिकन बसिरहेको रहेछु। यो पल्लो गाउँको दृश्य। ए अर्की पनि आइरहेछ यहाँ। ऊ अर्की पनि आएछ। नमस्ते नमस्ते, सन्चै छ? हो कान्छो के हेर्नु ल ल। यो चाहिँ यहाँ पानीको पाइप। म त 3-4 दिन भयो यतै छु त।
हो र नदेखेर घरको दैलो नरे भनेपछि
ए होइन, 3-4 दिन भयो गहुँ काट्ने। ए गहुँ ल्याएको एक बारी छ, लिएर आउनु पऱ्यो भनेर। यहाँ चाहिँ योभन्दा अघिल्लो भिडियोमा पुरा गहुँ थियो, अहिले गहुँ काटेर सकेर मकै छर्नु भएछ। यो हाम्रो पल्लो गाउँको दृश्य। यो चाहिँ हाम्रै गाउँको बाटो हिँड्दैछु है म, खेता जाने हो। यहाँ घाँसहरू छन्। यी योभन्दा अघिल्लो भिडियोमा पनि थियो यहाँको गहुँ। यी काटिसके जस्तो छ। यो अलिकति काटिभएको यसो गहुँ पाकेर। कता नुवा दाइ? म खेता हिँडेको बोरा बोकेर कता नुवा थैला।
थेसर आउने अरे आज, त्यसो भएर त्यहाँ हाल्नु पर्छ।
थेसर त राति आउने अरे।
राति।
अँ, अहिले दुःख पाउनु पर्छ, 5 बजे अरे। हाम्रो गीता भाउजूले फोन गर्नुभएको थियो, मैले बिहानै फोन गरेको थिएँ।
कता गयो नि त?
गीता भाउजू, गीता भाउजू यतै आउँदै हुनुहुन्छ।
मकै छर्ने आउने अरे।
अँ, आउनु भएको।
5 बजे आउने अरे।
मैले बिहान हिजो फोन गरेको थिएँ।
राति यहाँ त कहिले हाल्छ त?
हाम्रो सालालाई मैले फोन गरेको, थेसर आयो बाबु भनेको, थेसर वालिङ छ। फेरि चाहिँ गीता भाउजूले नम्बर हाम्रो त्यही सालासित गरेर 5 बजीसम्म आउँछु भनेको छ भन्नुभयो। अहिले तयारी गर्नु पर्दैन, विचार गर्नुहोस्।
त्यसो भने आज हालिएन।
त्यही भएर म पनि गहुँ काट्न हिँडेको। भाउजूले अनि सोध्नुभयो नपत्याएर, यता बाटा बोक निकाल्नु भएको थियो गहुँ। मैले आज आउँदैन भाउजू भनिदिएको, अब नपत्याएर सोधेको, 5 बजीसम्म आउँछु भनेको छ भनिदियो। अब गीता भाउजू यता आउने हो कि तलतिर आउँदै हुनुहुन्छ? सल्लाह गर्नुहोस् त्यही पनि। अब म घुम्दै घुम्दै यहाँ आइपुगेको छु।
अहिले थेसर आउँदैन।
हिँड्दै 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 घाँस र गहुँ मिलाएर यो हाम्रो पल्लो गाउँको दृश्य। ओहो, घरै घर घरै घर देखि कति दामी देखियो यहाँबाट। ल हेर्नुहोस् है, यो बिजुलीको तारले छेको के। यो पल्लो गाउँ हो, हाम्रो गाउँभन्दा पल्लो गाउँ है। ए माथितिर पनि गाउँ छन्, यता पनि गाउँ छन्। टिकटक होइन भाइ, मैले टिकटक बनाउँदिनँ, तिमीहरूले बनाउँछौ खतरा खतरा टिकटक। यो यता हाम्रो भाइ हाँस्दै हाँस्दै आएछन् है। ल अन्त क्या त हुनुहुन्छ? यो मोटर बाटो हो, बनाउँदैछ यहाँ। अब काम चलिराखेको छ, नाली साली खन्ने, ग्राभलिङ गर्ने। यी खेत पुरा गाउँ छ। ओ त्यहाँ सेतै देखिएको बोरा मलको बोरा हो मैले राखेको हाम्रो खेतको। त्यहीँ गएर अलिकति घाँस र गहुँ काटेर ल्याउने। यो सुन्दर दृश्य।
औ त्यहाँ गहुँ पाकेका छन्। यहाँ हाम्रो सर गहुँ काटेर ल्याउनु भएको रहेछ। छ त्यहाँ पल्लो गाउँको दृश्य हो। त्यहाँ वन छ, यो वनलाई तपाईँले ल्याइसक्नु भएछ?
हजुर,
म बल्ल हिँडेको छु।
म पनि बल्ल हो, यहाँ गर्दैछु। ठिक छ।
आज थ्रेसर नआउने अरे।
थ्रेसर आउँछ भन्छन्।
होइन, अहिले आउँदैन, अहिले रातितिर भन्ने सुन्थेँ, त्यही भएर फोन गरेर हिँडेको म।
रातितिर जाने आगो, राति आएर पुच्छर बाटो हुँदैन।
त्यही भन्ने कुरो लिएर आउँछु भनेर हिँडेको।
ठिक छ नि?
ठिक छ, हेर्नुहोस् है यसको विशेषता भनेको हो त्यहाँ अलिक टुवालो टुवालो लागेको छ, हेर्नु है लङ्काको। हेर्नु कति नजिक आयो। ए मान्छे पनि देखिन्छ त, दिउँसो त मान्छे पनि देखिन्छ तलबाट। हो उहाँको लङ्काको यति बेला यसले यति पर गयो नि। ल हेर्नुहोस् यी घर।
ठ्याक्कै नजिकै आउने छ।
अलिक त्यहाँ टुवालो लगाएर रहेछ, त्यही भएर अलिक पर भयो। ल हेर्नुहोस् यी। अब ऊ त फारम त झन् कति नजिक आउँछ कि।
या
त्यहाँ कतिवटा भैँसी छ नि, यहाँ गर्न मिल्थ्यो।
मिल्ने रहेछ हो। भ्याएको गयो काटेर।
अब एक भारी छ, अलि आधा भारी गहुँ छ, अनि घाँस र गहुँ मिलाएर लिएर जान्छु भनेर। हरियो छ कि त्यो रिपा भएर, रिपोपट्टिको कुनाको त्यताको त त्यो हरियो मात्रै छोडेको हिजो।
त्यो कुनाको रिपाहरू।
माथिबाट ए त्यो कोइरालको फुल हेरौँ है, हेर्नु है, हो त्यो कोइराल हो के हो?
हो कोइरालो।
हेर्नुहोस् है कति।
ए नजिकै झ्याप्पै देखिने छ, काइदा देखिने छ अरे सेतो।
त्यहाँ चरा बसेको पनि देखिन्थ्यो होला दिउँसो त। हो त्यहाँको घर हेरौँ है त। हो यो घरमा कुकुर ठ्याक्कै देखिन्छ कि। ए यहाँ ल हेर्नुहोस् है। हो त्यहाँ त्यता घर हेर्नु त, मालदरी मान्छे भए देखिन्छ, गोठा भैँसी पनि देखिन्छ। त्यहाँ अलिकति नछेकिदिने हो नि। कर्को घर भैँसी कतिवटा नि यहाँदेखि।
हो क्या,
यो मन्दिर, चुली, चुलीमा नाम छ।
अन्त आउँदो रहेछ ऊ जान्छ ट्याक्कै जाने नजिकै देखाउँदो रहेछ क्या।
ए यी कोइराल हाम्रो जुम तान्ने मिल्छ कि यसको।
तर प्रविधि त के के आयो के के।
पल्तिरको रमाइलो त सबै छ, अब हाल्ने हो। गएँ अहिले है।
कतिखेर आउने अरे?
अहिले बिहान नआउने भयो के अरे। अब
ल्याएर यहाँ राख्न बा।
हेर्नु नि, हाम्रै गाउँमा नि यति राम्रो भ्युजहरू छ गहुँ पाक्दाखेरि त।
होइन, काहीँ काहीँ छ नि।
यो त बाख्रा लिएर आउनु भएको छ। म हिँड्दैछु भिडियो खिच्दै। गहुँ पाक्न लाग्यो, हरियो हरियो छ। मकै छर्नु भयो पारी खेतमा। यहाँ सबै मकै छर्ने हो गाउँघरमा बसेपछि। यहाँ भाउजूले आएर गहुँ काट्न थालिसक्नु भएछ। ओ भाउजू, म त भिडियो खिचिरहेको छु है। हो, गहुँ काटेको आउने भयो पऱ्यो नि। यो मैले यो घाँस र गहुँ काटेर लिएर जाने हो। यो मोल फिँदर्ने हो। मोल फिँदारेर, फिँदार्ने त होइन, अलि यहाँ खन्याउने हो बोरा। ओ त्यहाँ दाइले गहुँ काट्दै हुनुहुन्छ। यो पानी लाने कुलो यहाँ पहिला खेत थियो, खोलो बढेर आएर खेत लैदियो अनि कुलो त्यस्तरी बनाउनु भएको छ, सिँचाइको कुलो। उता पनि गहुँ काट्ने।
ए मैले यति गहुँ र घाँस काटेँ, यति भयो। त्यहाँ घाँस, यहाँ गहुँ, यता मल छ। अब यो मल खन्याएर बोकेर जाने हो। ए घाँसको भारी गहुँको भारी बनाइयो, यति बचिया छ घाँस, अलिअलि गहुँ मिसिया छ, मल पनि खन्याइयो थैलोबाट। ए अब यो मल छित्र्याएर मकै छर्ने हो, कहिले हो। अब घर जाने हो बोकेर। त्यहाँ भाउजू एक्लै हुनुहुन्छ, गहुँ काटिरहनु भएको छ है। भारी बोकेर हिँडियो अब। ए यो मल खन्याएको थैलो, घाँस, गहुँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, बाई बाई।